2077 साल माघ 13 गते मंगलबारको दिन, अहिले दिउँसो 3:30 बजेको समयमा विशुद्धि मार्ग कोभिड मध्यम वर्षको कक्षा वीर्यवती गुरुमाले लिइराख्नु भएको छ। र हाम्रो अनुरोधलाई स्वीकार गरेर वीर्यवती गुरुमाले यो अब कोभिड मध्यम वर्षको अब विशुद्धि मार्ग लिइराख्नु भएको हो। र आज पनि कक्षा जुममा उपस्थित हुनुभएका र विभिन्न फेसबुक पेजहरूमाबाट अध्ययन गरिराख्नुभएका सबैलाई कक्षा लिइदिनुको लागि गुरुमालाई अनुरोध गर्न चाहन्छु।
साधु, साधु। भन्ते वन्दना।
सुखी ज्यू। गुरुमां सेयर याना बिज्याः जिल।
जिल होला? जिल। हस्। सेयर धायेबलय्। स्क्रिन सेयर कर याना का ला।
हजुर।
Screen share.
मैत्री।
हजुर।
थुके व, जिं व मैत्रीत होस्ट त्वःताबी ला, मेक होस्ट त्वःताबी। थुके व गुलि नं वःपिन्त एडमिट याःसा होला?
हजुर, भन्ते।
या, एडमिट याःसा होला?
सः भन्ते।
ए, जिसका एसा मैत्रीत जिं थुके मेक होस्ट त्वःताबी नि जिं।
ज्यू भन्ते।
गुरुमां, थ्व सेयर स्क्रिन जुल? गुरुमां, सेयर स्क्रिन जुल कि मजू? थ्व मैत्री, जिं छकः त्वःताबलय् सुं नं विदेशय् जाःपिं छुं नां नं मस्यूपिं जूसा एक छकलं अथे मयाःसां ज्यू नि।
ज्यू भन्ते।
जिं छकः थ्व अन छकः नकन त व फोटो छगू तये अय्‌क व थें च्वना अन खः बोल मोला। अय्‌सां अले, वीर्यवती गुरुमां मज्यू ला? गुरुमां थें नेट सिजु लग छु। गुरुमांया नेट वन थें च्वं।
गुरुमां स्क्रिन सेयर याना।
जिल ला भन्ते? स्क्रिन सेयर ला यानागु खः जिं को।
गुरुमां मवःनि, मवःनि, मवःनि।
मवःनि ला के? थ्व छु जुल थ्व?
गुरुमां सेयर स्क्रिन याना बिज्याः जिल। अन व गुरुमां व छु सेयर स्क्रिन या, ओके, चाय्‌काः डबल क्लिक याना बिज्याःसा। पहिले गुरुमां छु ओपन याना बिज्याःगु खः, व फाइल चाय्‌का बिज्याहुँ। अले ओके, अले व डबल क्लिक याना, अले सेयर स्क्रिन याना बिज्याहुँ, सेयर स्क्रिन याना।
हजुर, यो स्क्रिन सेयर भएर भएन कि, एकचोटि हेरिदिनु।
मजू नि गुरुमां। जिल, जिल।
त्यहाँ गर्नु पर्दो रहेछ।
अझ मवःनि।
होइन, होइन, यो अघि ठ्याक्क भएको थियो, फेरि।
द्वितीय ध्यान आउने खः।
ए, जिल ला? खः, द्वितीय ध्यान।
जिल, जिल।
वन्दना।
सुखी जुइमा, ज्ञानी जुइमा। अब ठिक हुन्छ होला है। भन्ते, ठिक जुल?
जुल, वल, वल, गुरुमां।
हस्, भन्ते।
जिं आशा, मैत्री, जिं त्वःता नि।
ज्यू भन्ते।
थुके व सुं वःसा एक यसका।
आः सुरु याये नि भन्ते।
जिल, जिल, गुरु।
द्वितीय ध्यान।
आज द्वितीय ध्यानको विषयमा सुरु हुँदैछ। अस्ति प्रथम ध्यान सिद्धिएको थियो, आज द्वितीय ध्यान। द्वितीय ध्यानमा वितर्क विचार स्थूल रूपले देखा पर्छ। प्रथम ध्यानमा वितर्क विचार प्रीति सुख एकाग्रता सहितको 5 अङ्गले पूर्ण हुने थियो। द्वितीय ध्यानमा पुगेपछि प्रथम ध्यानबाट अलि छिपिँदै गएपछि ध्यानको तह अलि माथि चढ्ने बेलामा वितर्क र विचार ध्यानमा स्थूल रूपमा देखा पर्दो रहेछ। अनि प्रीति सुख र चित्तको एकाग्रता चाहिँ शान्त स्तरमा देखा पर्छ रे। तब स्थूल अङ्गहरूको प्रहान र शान्त अङ्गहरूको प्राप्तिको लागि त्यही निमित्तलाई आवर्जन गर्दै द्वितीय ध्यान प्राप्त हुन्छ। स्थूल अङ्गहरूलाई हटाउन खोज्छ अनि शान्त भएको अङ्गहरूको प्राप्तिको लागि मेहनत गर्दो रहेछ द्वितीय ध्यानमा पुगेपछि। त्यसपछि भवङ्गलाई काटेर जुन सम्बन्धित कसिन ध्यानलाई आलम्बन गर्दै जाँदा मनोद्वार वर्जन उत्पन्न हुन्छ। अनि उक्त आलम्बनमा 4 वा 5 जवन चित्त त 7 आउने हो। 4 र 5 को स्टेजमा अनि जवन चित्त दौडिन्छ। अनि यसको अन्तमा चाहिँ के आउँछ भनेदेखि 4 र 5 को स्टेजमा पुगेपछि रूपावचर द्वितीय ध्यानयुक्त र अर्को कामावचरका चित्तहरू उत्पत्ति हुँदो रहेछ। त्यही भएर यसमा उल्लेख गरिएको छ, वितर्क विचारान उपसमा अज्जतं सम्पसादन चेतसो एकोटि भावं अवितक्कं अविचारं समाधिजं पीति सुखं द्वितीय ध्यान उपसम्पन्न विहरति भनेर पाली भाषामा उल्लेखित गरिएको छ। त्यही भनेको अब वितर्क विचारहरू शान्त भएपछि भित्री सम्प्रसाद चित्तको एकाग्रतायुक्त वितर्क र विचार रहित समाधिले समाधि उत्पन्न हुने। अनि त्यसपछि वितर्क र विचार स्थूल हुँदै आएपछि त्यसलाई हटाउन खोज्दो रहेछ है, हटाउन खोज्दो रहेछ। जब यो अलि शान्त भएर जान्छ त्यसपछि प्रीति सुख एकाग्रतायुक्त द्वितीय ध्यान प्राप्त हुँदो रहेछ। यसरी जुन त्यो ध्यानी अथवा योगी व्यक्ति हो उसलाई दुई अङ्ग रहित, यो अवस्थामा दुई अङ्ग रहित तीन अङ्गयुक्त हैन, वितर्क र विचार हट्दै गएपछि शान्त हुँदै जाने हो वास्तवमा यो। अघि जति जति ध्यान छिपिँदै जान्छ वितर्क र विचारले उसलाई अलि डिस्टर्ब भए जस्तो हुने, अलि स्थूल भएर देखिने, उसले अलि ध्यानमा बाधा भएको जस्तो हुने, त्यही भएर त्यसलाई हटाउन हटाउन खोज्छ। द्वितीय ध्यानमा पुगेपछि हटाउन खोजेपछि त्यो बिस्तारै जति जति त्यो अभ्यास छिपिँदै जान्छ त्यति त्यति त्यो वितर्क विचारहरू शान्त भएर जाँदो रहेछ। अनि बाँकी हुन्छ तीन अङ्ग। तीन अङ्गयुक्त त्रिविध कल्याणकर 10 लक्षण भएको पृथ्वी कसिनको द्वितीय ध्यान प्राप्त भएको हुन्छ। भनेपछि प्रीति सुख र एकाग्रता त्यसमा अलि बढी काम गर्ने अङ्गहरू। प्रथम ध्यान वितर्क विचारको क्षोभले लहर र तरङ्ग सँग समाकुल भएको भनेको मतलब प्रथम ध्यानमा वितर्क र विचारको पावरले त्यसको अलि तर्क र विचारको कारणले त्यहाँ चाहिँ नि लहर र तरङ्गसँग समाकुल भनेको जुन त्यो पानीको भेलमा लहर बगिरहेको हुन्छ, तरङ्ग भइरहेको हुन्छ, त्यसले अलिकति आकुल होइन, जे होस् न त्यहाँ शान्त हुँदैन, शान्ति हुँदैन, अलि आकुलताको स्थिति सिर्जना हुन्छ कि समाकुल भएको जल जस्तै रे होइन, लहर र तरङ्ग उथल पुथल भएर लहर र तरङ्ग बगिराखेको अवस्थामा त्यहाँ अलि शान्तिको स्थान हुँदैन, अलि आकुल व्याकुलको स्थान हुन्छ। अघि प्रथम ध्यानमा वितर्क र विचारले अलि भेल बगिरहेको हुन्छ, त्यसकारण त्यहाँ शान्तिको अवस्था नभइकन अलि आकुल व्याकुलको स्थिति सिर्जना हुँदो रहेछ। जसरी तरङ्ग र लहरहरूको भेल बगिराखेको जल जस्तै त्यहाँ शान्तिले स्थान लिन सक्दैन, शान्ति हुँदैन। त्यसैले प्रथम ध्यानमा श्रद्धा भए पनि, अघि प्रथम ध्यानमा श्रद्धा भए पनि, श्रद्धा त हुन्छ ध्यानमा, श्रद्धा नभइकन ध्यान त बस्न सकिँदैन। त्यसरी प्रथम ध्यानमा श्रद्धा भए पनि सम्प्रसादन भनेको मतलब शान्ति अवस्था भनेको है, शान्ति अवस्थाको अभाव चाहिँ हुँदो रहेछ है। त्यसैले त्यसमा प्रथम ध्यानमा सम्प्रसादनको शब्द उल्लेख गरिएको छैन। शान्त नहुनाले नै यहाँ त्यति समाधि पनि जम्न सकिरहेको नहुने रहेछ। प्रथम ध्यानमा त्यति समाधि जम्न नसक्ने हुँदो रहेछ शान्त नहुनाले। अनि यहाँ समाधि पनि त्यति राम्ररी प्रकट हुँदैन। यसैले त्यो समाधि प्रकट नभए, त्यति नजमिएको कारणले यसैले यो प्रथम ध्यानमा एकोदि भावको पनि उल्लेख भएको छैन प्रथम ध्यानमा। तर जब द्वितीय ध्यानमा पुगिन्छ त्यसमा वितर्क र विचारको बाधा कमजोर हुँदै जान्छ। त्यो वितर्क र विचार अलि स्थूल रूपमा देख्ने बित्तिकै जति जति एकाग्रताको पावर जम्दै जान्छ त्यति त्यति वितर्क र विचार उसको लागि बाधा भइरहे जस्तो फिलिङ हुँदो रहेछ है। त्यो बाधा जस्तो देख्ने बित्तिकै त्यसलाई हटाउन खोज्ने, अटोमेटिकल्ली वितर्क र विचारको त्यो भावलाई हटाउन खोज्दो रहेछ कि बाधा नभए। अनि द्वितीय ध्यानमा पुगेपछि वितर्क र विचारलाई शान्त पार्ने क्षमता प्रकट भइसकेका हुँदो रहेछ। अनि वितर्क र विचारलाई अलि शान्त पारेर त्यसलाई हटाउन खोज्दो रहेछ, हटाउन खोज्छ अघि। अनि श्रद्धा बलवान हुन्छ अरे बाधा नभएकोले। जब वितर्क र विचारको बाधा हटिन्छ अनि त्यहाँ श्रद्धाको भाव बलवान हुन्छ है। अनि बलवान श्रद्धाको सहायताले बिस्तारै अनि समाधि जम्दै जान्छ, समाधि प्रकट हुन्छ है। श्रद्धा बलवान पनि हुनु पर्दो रहेछ ठिक ठाउँमा, बेठिक ठाउँमा त होइन, ठिक ठाउँमा श्रद्धा बलवान हुनु पर्दो रहेछ। अनि बिस्तारै समाधि प्रकट हुँदै आउँछ। अनि द्वितीय ध्यान चाहिँ वितर्क विचारहरूको शान्त भएकोले नै यो द्वितीय ध्यानलाई सम्प्रसादन भन्दो रहेछ। अघि सम्प्रसादन भन्ने वाक्य उल्लेख गरिएको छ द्वितीय ध्यानमा। अनि वितर्क विचार शान्त भएकोले एकोदि भाव भन्ने वाक्य पनि प्रयोग गरिएको छ। त्यसको साथसाथै समाधिज रे भनेको मतलब प्रथम ध्यान पनि सम्प्रयुक्त समाधिद्वारा उत्पन्न त हुन्छ, तर यही समाधि वितर्क र विचारहरूको विघ्न आइराखेको हुनाले प्रथम ध्यानमा वितर्क र विचारहरूको पावर बढ्या हुँदो रहेछ। यो अरूभन्दा पनि वितर्क र विचारहरूको पावर बढ्ने कारणले यसले अलिकति त्यहाँ डिस्टर्ब गर्दो रहेछ। त्यही भएर प्रथम ध्यानमा वितर्क र विचारले विघ्न पार्छ, तर द्वितीय ध्यानमा वितर्क र विचारको स्टेज अलि कमजोर भएर अलि शान्त हुने कारणले यसबाट द्वितीय ध्यानमा विघ्न पार्न नसकिने रहेछ, विघ्न नहुने रहेछ। यसकारण विघ्न रहित भएको कारणले यो द्वितीय ध्यानमा पुगेपछि अत्यन्त अचल, चञ्चल होइन, अलि शान्त स्वभावको स्टेज आउँदो रहेछ। अत्यन्त अचल र शान्त भइदिने कारणले यो स्टेजलाई समाधि भन्न योग्य रे। त्यही भएर द्वितीय ध्यानलाई समाधि पनि भनिएको छ। प्रथम ध्यानमा यो जुन द्वितीय ध्यानमा उल्लेख गरिएका वाक्यहरू छन् त्यो उल्लेख गरिएको छैन। सम्प्रसारण है, एकोधि भाव समाधि उल्लेख गरिएको छैन। यो भयो द्वितीय ध्यानको स्टेज। अब आउँछ तृतीय ध्यान। है, द्वितीय ध्यानबाट उठेर स्मृति र सम्प्रजन्य पूर्वक रहने, शान्तपूर्वक है। द्वितीय ध्यानमा पुगेपछि अलि शान्त चाहिँ हुँदो रहेछ। शान्तपूर्वक स्मृति अगाडि सारेर सम्प्रजन्यपूर्वक व्यवहारमा ढालेर आफूलाई रहने भिक्षुलाई ध्यानको अङ्गहरूको पर्यवेक्षण गर्ने समय प्रीति स्थूल, यो अवस्थामा तृतीय ध्यानमा पुगेपछि प्रीति स्थूल हैन, सुख तथा एकाग्रता चाहिँ शान्तको स्तरमा थाहा हुँदो रहेछ। द्वितीय ध्यानमा चाहिँ प्रीति, सुख, एकाग्रता शान्त भइराख्ने। प्रथम ध्यानमा वितक्क विचार अलि स्थूल भएर चञ्चल भइराख्ने। द्वितीय ध्यानमा वितक्क विचारलाई त्यो स्थूल भएको कारणले त्यसलाई एकाग्रताको पावरले यसले विघ्न भइराखेको छ भनेर वितक्क विचारलाई हटाउन खोज्ने, हटाएर त्यसलाई अलि दमन गरिहाल्छ, त्यसलाई हटाएर शान्त पार्छ। अनि प्रीति, सुख र एकाग्रताको त्यहाँ पावर भइरहेको हुन्छ। त्यो अवस्थामा प्रीति पनि अलि स्थूल नभइकन शान्त नै हुँदो रहेछ, त्यति स्थूल भएर डिस्टर्ब गर्दैन द्वितीय ध्यानमा। अनि तृतीय ध्यानमा पुगिसकेपछि त्यो ध्यानको एकाग्रता यति सूक्ष्म हुँदै जान्छ, त्यो सूक्ष्मताको कारणले प्रीतिलाई पनि स्थूल ठान्छ। प्रीति पनि अलि ध्यानको लागि अलि विघ्न भएको जस्तो उसले ठानिसक्छ। अनि त्यही भएर त्यो प्रीति पनि स्थूल देख्छ, स्थूल देख्छ। अनि सुख र एकाग्रता चाहिँ शान्त स्तरमा अनुभव गर्छ। तब उसलाई स्थूल अङ्गहरूको प्रहाण भनेको त्यो स्थूल अङ्गलाई हटाउने, त्यहाँ त्यो विघ्न भइरहेको छ यसलाई हटाउनु भनेर त्यसलाई हटाउनु खोज्छ। अनि शान्त अङ्गहरूलाई प्राप्त गर्नुको लागि आफूले जुन कसिन ध्यान गरिरहेछ त्यसलाई बारम्बार मेहनत गर्छ हेर्ने, है ध्यानमा त्यसमा एकाग्रताको पावर जमाउनु खोज्छ शान्त अङ्गहरूमा। है तृतीय ध्यानमा पुगेपछि यस्तो काम हुँदो रहेछ। अनि त्यस्तो मेहनत है त्यो अभ्यास छिप्दै गएपछि अनि तृतीय ध्यान प्राप्त हुन्छ। अनि भवङ्गलाई काटेर सम्बन्धित कसिन ध्यान, जुन कसिन ध्यान आफूले गरिरहेछ त्यो कसिन ध्यानलाई प्रत्यवेक्षण गर्दै अनि मनोद्वार वर्जन उत्पत्ति हुन्छ। है मनोद्वारा वर्जन भन्ने बित्तिकै आफ्नो मनले आफ्नै मनलाई प्रत्यवेक्षण गर्दै जाने, हेर्दै जाने, त्यसरी एकाग्रताको पावर बिस्तारै सूक्ष्म सूक्ष्म हुँदै झन्झन अभ्यास छिप्पिँदै जाँदो रहेछ। तत्पश्चात त्यही आलम्बनमा 4 र 5 जवन चित्त अनि दौडिन्छ। त्यो जवन चित्त दौडिरहेको हुन्छ नि, step by step, step by step, सात सातवटा जवन चित्त आउँछ। सात सातवटा जवन चित्त मध्ये 4 र 5 मा पुगेपछि यो जुन रूपावचर ध्यान र कामावचर ध्यान त्यहाँ उत्पत्ति हुँदो रहेछ है। अनि त्यसपछि शेष लास्टमा आएर फेरि भवङ्गले ठाउँ लिँदो रहेछ। भवङ्ग क्षण क्षणमा हरेक स्टेपमा आउँदो रहेछ। पीतिया विरागा उपेक्षको च विहरति सतो च सम्पजानो सुखं च कायेन पटिसंवेदी यन्तं अरिया आचिक्खन्ति उपेक्षको सतीमा सुख विहारीति ततियं झानं उपसम्पज्ज विहरति भनेर यसमा उल्लेख गरिएको छ। भनेको मतलब प्रीति र विरागदेखि उपेक्षक भएर यसमा प्रीतिलाई नै उसले अलिकति उपेक्षा गर्न थालिसक्यो है। प्रीतिले नै यो स्टेजमा अलि बाधा पुर्याएको अनुभव गर्दो रहेछ। अहिले स्मृति र सम्प्रजन युक्त भएर काय सुखको अनुभव गर्दै विहार गर्छ, जसलाई आवर्जन उपेक्षक स्मृतिवान सुख विहारी भन्छ। यस्तो तृतीय ध्यानलाई प्राप्त गरी विहार गर्दछ। है, यहाँ प्रीतिलाई बिस्तारै उपेक्षा गर्दै हटाउँदै जान्छ। अनि प्रीति पछि आउँछ सुख। यति शरीर हलुका हुन्छ, प्रीतिले त शरीर हलुका गरेर सुख अनुभव गराउँछ। अब त्यही प्रीति पनि अलि स्थूलको अनुभव, स्थूल जस्तै अलि विघ्न अलि बाधा जस्तै अनुभव गरेर त्यो भन्दा पनि सुखतिर चित्त मोडिँदो रहेछ। सुख भनेको मतलब शरीर यति हलुका सुख हलुका भएर आनन्दको अनुभव हुँदो रहेछ, शरीरै नभए जस्तो हावा जस्तै यसो फिलिङ हुँदो रहेछ। भनेपछि त्यहाँ काय सुखको अनुभव गर्छ, सुख आउँछ, प्रीति सुख हैन, सुखको अनुभव गर्दै त्यसमै रमाएर बस्दो रहेछ। त्यसमै रमाएर त्यसमै मगन भएर बस्यो भनेर फेरि राग चित्तको उत्पत्ति हुँदो रहेछ। त्यही भएर समय समयमा स्मृतिलाई चाहिँ अगाडि राख्नै पर्छ। अघि सुखमा भुलेपछि फेरि राग उत्पत्ति हुन्छ। हामी त ध्यान बस्नु भनेको राग द्वेष हटाउनुको लागि हो। स्मृतिलाई अगाडि राख्न सकिएन भने त्यसैमा हामीले रागलाई निम्त्याउँदो रहेछ। अघि त्यही भएर काय सुखको अनुभव त गर्छ, विहार गर्छ, अनि त्यसपछि उपेक्षक भएर स्मृतिवान भएर हैन त्यहाँ रागलाई ननिम्त्याइकन सुख विहारी भएर सुखलाई जुन त्यो काय सुख जस्तो छ त्यस्तै, त्यसलाई जस्तो छ त्यस्तैमा होसपूर्वक हेर्ने बानी हुनु पर्दो रहेछ। है, यस्तो अवस्थालाई तृतीय ध्यान भन्दो रहेछ। यसरी उसलाई योगीलाई एक अङ्ग रहित दुई अङ्ग युक्त, अघि यहाँ प्रीतिलाई हटाए नि, प्रीतिलाई हटाउँदै जाँदो रहेछ। त्यसपछि एक अङ्ग त्यहाँ रहित भयो, दुई अङ्ग युक्त। दुई अङ्ग युक्त भन्ने बित्तिकै सुख र एकाग्रता बाँकी छ। दुई अङ्ग युक्त त्रिविध कल्याणकर 10 लक्षण युक्त सम्बन्धी तृतीय ध्यान प्राप्त भएको हुन्छ। अब यतिमा तृतीय ध्यान भयो। अब यसमा उपेक्षा, अघि उपेक्षालाई आधार लिँदो रहेछ। अघि तृतीय ध्यानमा पुगेपछि अब यहाँ उपेक्षाको विषयमा उल्लेख गरिएको छ 10 प्रकारका अपेक्षाहरू भनेर। अब हरेकको वर्णन गर्नलाई त धेरै टाइम लाग्छ। जाँच दिने विद्यार्थीहरूको लागि 10 प्रकारका अपेक्षाहरू यो तृतीय ध्यानमा उल्लेख गरिएका 10 प्रकारका उपेक्षाहरू के के हुन् भनेर सोद्धा हामीले यो 10 प्रकारको यो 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 छन् भनेर मात्रै उनीहरूले सोध्न, त्यति नम्बर धेरै नम्बरको त छैन विशुद्धि ज्ञानको लागि।
त्यही भएर डिटेलमा गयो भने त टाइम त धेरै लाग्छ होला। त्यही भएर साधारण जनरल रूपमा यो यो छन् भनेर हामीले थाहा पाउनुको लागि मात्रै अध्ययन गरेमा चाँडै सिद्धिन्छ। अब यो विस्तृत रूपमा गयो भने त यो हरेकको एउटा एउटाको फेरि यसमा विभिन्न किताबहरूको नाउँ दिएर यो किताबबाट हेरेर थाहा पाउनु, फलाना किताबबाट हेरेर थाहा पाउनु भनेर लेखिएको छ है। त्यही भएर हरेक किताबमा त्यो त्यहाँबाट झिकेर वर्णन गर्यो भने त टाइम त धेरै लिन्छ। त्यही भएर यो विस्तृत रूपमा होइन, अलिक छोटकरीमा जाउँ कि भनेर मैले अलिअलि अलिअलि राखेको। यसमा 10 प्रकारका उपेक्षाहरू भनिएको छ। तीमध्ये 1 नम्बरमा आउँछ 6 अङ्गयुक्त उपेक्षा भनेको छ। 6 अङ्गयुक्त उपेक्षा भनेपछि किताबमा उल्लेख गरे अनुसार 6वटा द्वारहरूबाट प्रिय अप्रिय आलम्बनहरूमा अपेक्षा भाव रहने भनेको मतलब हाम्रो त 5वटा द्वारहरू त छन् शरीरमा, मनसहित 6वटा द्वार है। हरेक द्वारबाट चित्त भित्र बाहिर भित्र बाहिर गरिरहन्छ। त्यो गरिराखेको बेलामा बाहिरी आलम्बनमा चित्त गएर, नाकबाट गए पनि, आँखाबाट गए पनि, है कानबाट गए पनि, शरीरबाटै गए पनि, मुखबाटै गए पनि, त्यो चित्त बाहिर जाने बित्तिकै बाहिरी आलम्बनलाई उसले अनुभव गर्छ। मनले अनुभव गर्ने बित्तिकै त्यहाँ साधारण चित्तको लागि, पृथकजनहरूको लागि अघि के हुन्छ, आफूलाई मन पर्ने मन नपर्ने, यसमा प्रिय अप्रिय भनेको त्यही हो। जुनसुकै चिज हेरे पनि यो राम्रो छ, यो नराम्रो छ, यो मनपर्छ, यो मन पर्दैन। जुनसुकै खानाहरू खाँदा पनि यो मिठो छ, यो नमिठो छ, मलाई यो मनपर्छ खाना, यो मलाई मन पर्दैन। त्यस्तै नाकबाट सुन्दा पनि त्यस्तै, कानबाट स्वर सुन्दा पनि त्यस्तै। अलि मन पर्ने भयो भन्ने बित्तिकै कानबाट पनि ओहो कति राम्रो स्वर, कति राम्रो गीत, कति राम्रो के के है, राम्रो भन्ने बित्तिकै त्यहाँ प्रिय प्रिय भएर त्यो प्राप्त गर्नको लागि राग चेतना उत्पत्ति भइहाल्छ। त्यो राग चेतना प्रबल भएपछि है, राम्रो काम गरेर पनि होस्, नराम्रो काम गरेर होस्, त्यसमा कन्ट्रोल गर्न नसकिएपछि अनि अलि अरूलाई विघ्न पार्ने काम पनि हुन जान्छ आफूलाई मन परेपछि, त्यहाँ राग चेतनाको प्रबलता उत्पत्ति भएपछि है। त्यस्तै द्वेष चेतना उत्पत्ति आफूलाई मन नपर्ने हुने बित्तिकै रिस उठिहाल्छ। रिस उठेपछि पनि त्यहाँ अप्रिय घटनाहरू पनि हुन सक्छ है। त्यही भएर हामीलाई नराम्रो काम गर्नबाट रोक्नको लागि यो राग पनि आगो, द्वेष पनि आगो, आगो मनमा बलेपछि शान्ति होइन अशान्ति भइहाल्छ। हामीलाई चाहिने हो शान्ति है। ध्यान गर्ने भनेको नै यो चित्त हाम्रो मन पाँचवटा द्वारबाट बाहिर गएर है राम्रो नराम्रो छुट्याएर राग द्वेष उत्पत्ति गराउने होइन। हाम्रो ध्यान बस्ने भनेको नै, ध्यान गर्ने भनेको नै यो जुन आगो रूपी क्लेशहरू छन् राग द्वेष, त्यसलाई शान्त पार्ने है। सकेसम्म त त्यो क्लेशलाई निर्मूल नै पार्ने हाम्रो लक्ष्य हो। त्यो निर्मूल नै पार्नको लागि त हामीले विपश्यना ध्यान त बस्नै पर्छ। यो बस्नु अगाडि कसिन ध्यानले हाम्रो यो चित्तलाई राम्रो आरम्भमा राखेर राम्रो कार्य दिएर एकाग्रताको पावर जमाउने अभ्यास गराउँछ कसिन ध्यानले है। त्यही भएर यसमा 6 अङ्गयुक्त उपेक्षा है, उपेक्षा त चाहिन्छ। उपेक्षा भन्ने बित्तिकै सिमाना नाग्ने होइन है।
सिमाना ननागिकनै भित्रै बसेर चित्तलाई कन्ट्रोल गर्ने। अघि 6 अङ्गयुक्त उपेक्षा भन्ने बित्तिकै यो जुन 6वटा द्वारहरू छन्, 6वटा द्वारहरूबाट आउने प्रिय अप्रिय आलम्बनहरूलाई है सिमाना नागेर होइन, प्रिय अप्रिय भए पनि, प्रिय होस् अप्रिय होस्, त्यसमा तटस्थ भावमा आफूलाई राख्न सक्ने चित्तलाई है। उपेक्षा भनेकै तटस्थ राख्ने, तटस्थ है। राम्रो भनेर त्यसमै मन पठाउने पनि होइन, नराम्रो भनेर त्यो देखेर दूर बढेर हेर्नै मन नलाग्ने खालको, मन नै नपराउने खालको गरेर चित्तमा द्वेष उत्पत्ति नगर्ने। राम्रो होस् नराम्रो होस्, मन पर्ने होस् मन नपर्ने होस्, है त्यो सबैलाई समतामा राखेर है, प्रिय पनि छैन अप्रिय पनि छैन, हेरे देखे पनि देख्यो सिद्धियो, नाकबाट सुँगे पनि सुँग्यो सिद्धियो, कानले सुने पनि सुन्यो सिद्धियो सिद्धियो है। डिठे डिठमट्ट अघि हामीले ध्यान गर्ने बेलामा आउँछ नि, है हेरेमा हेऱ्यो सिद्धियो सिद्धियो, यो हेऱ्यो राम्रो छ नराम्रो छ, मलाई मनपर्छ मलाई मन पर्दैन, त्यहाँसम्म नजाने। देखे पनि देख्यो सिद्धियो होइन, खाए पनि खायो सिद्धियो, खाना हो है, बाँच्नुको लागि खाइरहेको हो होइन, खानुको लागि बाँचिरहेको होइन, हामी बाँच्नुको लागि खाइरहेको हो खाना सिद्धियो, मिठो छ कि छैन, यो स्वाद मलाई मनपर्छ, त्यहाँसम्म नजाउँ, खायो सिद्धियो होइन। त्यस्तै कानले सुन्यो सिद्धियो, आवाज आयो सिद्धियो, राम्रो आवाज नराम्रो आवाज, मनपर्ने आवाज मन नपर्ने आवाज, त्यतिसम्म नजाउँ। यो उपेक्षा भनेकै त्यत्तिकैमा ब्रेक लगाउने चित्तलाई। देख्यो सिद्धियो, सुन्यो सिद्धियो, सुँग्यो सिद्धियो, छोयो सिद्धियो होइन, खायो सिद्धियो, चित्तले पनि अनुभव गर्यो सिद्धियो सिद्धियो, त्यत्तिकैमा ब्रेक लगाउनेलाई उपेक्षा अथवा समतामा रहने है। राग द्वेषलाई उठ्नै नदिने, राग द्वेष आउने सम्मको स्टेजमा नजाने, तटस्थ भावमा रहने, उपेक्षा भाव भएर रहने है। यो 6 अङ्गयुक्त उपेक्षा भनेको त्यही। अनि ब्रह्म विहारको उपेक्षा भनेको छ। यो ब्रह्म विहारको उपेक्षामा यो किताबमा उल्लेख गरिएको अनुसार दीर्घ निकायमा उल्लेख गरेको 1 2 भनेको छ। त्यो हेरेर, त्यसको घटना हेरेर त्यो कस्तो मान्छेलाई उपेक्षा भाव राख्ने भन्ने कुरा सिक्नु भनिएको छ कि दीर्घ निकायमा। भनेपछि त्यसमा हेरेको मैले, त्यसमा के भनेको छ भने सुप्रिय परिव्राजक, परिव्राजक भनेको धर्मको छलफल गर्ने व्यक्ति होइन, गुरु भनौँ न, एक प्रकारको गुरु, उनीहरूको आफ्नै धर्मको गुरु होइन, आफ्नै सिद्धान्तको गुरु। सुप्रिय परिव्राजक भन्ने एकजना परिव्राजक रहेछ। अनि उसको शिष्यले बुद्ध धर्म सङ्घप्रति अलि श्रद्धा भएको व्यक्ति रहेछ। उसले चाहिँ बुद्ध धर्म सङ्घलाई भित्री मनदेखि श्रद्धाले हेर्दो रहेछ। तर सुप्रिय परिव्राजकले बुद्ध धर्म सङ्घप्रति त्यति राम्रो नजरले नहेर्ने, अलि हेलाको दृष्टिले हेरेर उसले निन्दा गर्दो रहेछ। निन्दा गरेर उसले अब निन्दा भनेपछि अब रिस उठेपछि ईर्ष्याको वशमा, जे होस् न, क्लेशको वशमा गएपछि यो भन्छ त्यो भन्दैन, यो गर्छ त्यो गर्दैन, त्यो विरोधी पक्षलाई त्यो हुँदैन, जे पनि भन्छ जे पनि गर्छ। उसले एकदम निन्दा गरेर जे होस् न अपमानजनक व्यवहार अथवा शब्द प्रयोग गरेको सुनिएछ भगवान बुद्धको शिष्यहरूद्वारा। सुनिएपछि यो फलानाले यस्तो भन्यो भगवान शास्ता भन्ने कुरा पुर्याउन गएपछि त्यो अवस्थामा भगवान बुद्धले आफ्नो शिष्यहरूलाई कसरी उपेक्षा भाव राख्नुपर्छ भन्ने कुरा सिकाउनु भएको रहेछ है। त्यसमा के भन्नुभएको रहेछ भनेदेखि भगवान बुद्धले निन्दा गर्ने व्यक्तिसँग कहिल्यै नरिसाउनु है। रिसाउनु भनेको नै अब द्वेष चित्त उत्पत्ति गर्ने त हो नि। अनि भगवान बुद्धले आफ्नो शिष्यहरूलाई भन्नुभएको रहेछ, निन्दा गर्ने, आफूलाई निन्दा गर्ने व्यक्तिसँग नरिसाउनु कहिले है। अनि आफूलाई प्रशंसा गर्ने व्यक्ति, हामीलाई त निन्दा गर्ने पनि आउँछन्, प्रशंसा गर्ने पनि आउँछन् होइन। कोही मान्छेले फेरि प्रशंसा गर्न आउँछ, प्रशंसा गर्यो भनेर मक्ख परेर खुसी पनि नहुनु है। हामीलाई त निन्दा गर्यो भने रिस उठ्ने, प्रशंसा गर्यो भने खुसी हुन मन लाग्ने है, त्यो प्रशंसाको शब्द फेरि फेरि सुन्न मन लाग्ने, राग चेतना उत्पत्ति हुन्छ है। गाली गर्ने, निन्दा गर्यो भने द्वेष चित्त उत्पत्ति हुन्छ होइन। राग द्वेष, राग द्वेष हाम्रो बानी पृथकजन भएसम्म राग द्वेष त हाम्रो होस नहुने, होस स्मृति कम भएको हाम्रो चित्तमा यो राग द्वेष त आइरहेको छ, आइरहेको छ, आइरहेको छ है। त्यही भएर भगवान बुद्धले आफ्नो शिष्यहरूलाई भन्नुभएको, कसैले निन्दा गर्यो भन्दैमा तिमीहरू नरिसाउनु, प्रशंसा गर्यो भन्दैमा पनि खुसी भएर मक्ख नहुनु। आफ्नो स्वतन्त्र चिन्तनले त्यो अवस्थालाई छानबिन गर्ने क्षमता बढाउनु। अघि गम्भीर दूरदर्शनीय शान्त प्रणीत अतर्कावचर निपुण तथा पण्डित वेदनीय ज्ञान भनेको मतलब अघि यो संसारको सत्य तथ्य ज्ञान है, चतुरार्य सत्य सत्य जस्तो ज्ञान, त्यस्तो ज्ञानलाई भगवान तथागत स्वयंले अभिज्ञाद्वारा साक्षात्कार गर्नुभएको ज्ञान, सांसारिक नियमको ज्ञानलाई जसले बुझ्छ यो ज्ञानलाई, त्यो व्यक्तिले मात्रै तथागतको वर्णन अथवा बयान अथवा तथागत भनेको यस्तो रहेछ भनेर यथार्थ रूपमा बुझ्न सक्छ। अनि त्यस्तो व्यक्तिले यथार्थ रूपमा तथागतको गुण थाहा पाएको व्यक्ति, तथागतले हामीलाई बताउनु भएको गुण जुन प्रकृतिको नियम सम्बन्धी ज्ञान हो, त्यो ज्ञानलाई वर्णन गर्न सक्ने व्यक्तिले प्रशंसा गरे मात्रै तिमीहरूले त्यसलाई विश्वास गर्नु, नभए न धर्मलाई बुझिया छ न भगवान बुद्धलाई बुझिया छ, त्यसै पनि हावाको भरमा प्रशंसा गर्न आउने, खुसी पार्नलाई प्रशंसा गर्न आउने व्यक्तिहरू हुन सक्छन्। त्यत्तिकै भरमा प्रशंसा गर्यो भनेर मक्ख नपर्नु है भनेर भगवान बुद्धले आफ्नो शिष्यहरूलाई यो उपेक्षाको विषयमा कसरी उपेक्षा गरेर बस्ने तिमीहरू, यसै त्यो हावाको भरमा रिसाएर मक्ख परेर आफूलाई गलत बाटोमा नडोर्याउनु तिमीहरूले भनेर भगवान बुद्धले ज्ञान दिनुभएको रहेछ है। अनि साधारणको त के कुरा, लाखौँ जन्म जन्मान्तरको कुरा स्मरण गर्न सक्ने असाधारण ध्यानी व्यक्तिले भनेको मतलब कसिन ध्यान गरेर ऋद्धि नै सम्पन्न भएको पनि हुनसक्छ। कसिन ध्यानले त ऋद्धि प्राप्त गर्न सकिन्छ नि होइन। कोही कोहीले जन्म जन्मान्तरको कुरा त गर्न सक्छ, त्यस्तो व्यक्तिहरू पनि छन् होइन। त्यति अब जन्म जन्मान्तरको कुरा गर्न सक्ने असाधारण व्यक्ति, एकदम अब शक्ति देखाउन सक्ने व्यक्तिले आफूले देखेको सत्य घटनाको आधारमा निष्कर्ष निकालेर केही धर्मको सिद्धान्त बनायो, मतहरू बनायो होइन, आफ्नो मतहरू प्रस्तुत गर्छ, सिद्धान्त प्रस्तुत गर्छ। अनि संसार चक्रमा अब त्यति सिद्धान्त प्रस्तुत गरेर धर्मको बारेमा मतहरू बनाएर प्रस्तुत गर्यो भन्दैमा संसार चक्रबाट नै मुक्त भएर जान त सकिने होइन, होइन। सबभन्दा मेन कुरा त संसार चक्रमा घुमिरहनु परेसम्म, क्लेश निरोध गर्न नसकेसम्म, जतिसुकै त्यो शक्ति प्रदर्शन गरे पनि, जतिसुकै प्रवचन गर्न सक्ने भए पनि है, सबैलाई चित्त बुझ्ने खालको मगन पारेर कुरा गर्न सक्ने भए पनि त्यस्तोमा भुलेर है उनीहरूले भनेको भन्दैमा त्यस्तोमा आँखा चिम्लेर विश्वास नगर्नु। त्यस्तै पूर्व अनुभवको आधारमा, अब कसैले त पूर्व अनुभवको आधारमा धेरै सिद्धान्तहरू बनाए हुन्छ, कसैले त्यस्तोलाई पूर्वान्त कल्पित भन्छ, कसैले आउँदै नआएको भविष्यको बारेमा बताउने हुन्छ, त्यसलाई अपरान्ततिरका भनेर भनिन्छ, पूर्वान्तिरका अपरान्तिरका होइन। पहिला पहिलाको कुरा गर्न सक्नेहरू त्यसले विभिन्न खालको मतहरू सृजना गर्छ, अपरान्ततिरकाहरूले पनि विभिन्न मतहरू बनाएर आफ्नो मतहरू प्रस्तुत गरे हुन्छ है। त्यसरी गर्नेहरू छन्। तीमध्ये पूर्वान्तरतिरकाहरूले 18वटा, अपरान्ततिरकाहरूले 44 गरेर 62 थरीका दृष्टिमतहरू दिएका छन् है। दृष्टिमत, दिष्टिमत भन्छ, जे होस् न, सम्यक दृष्टि त होइन त्यो, अलि मिथ्या दृष्टि खालका यी 62 थरीका छन्। तीमध्ये अब यो हामीलाई निर्वाणतिर लगाउनु त होइन, आफ्नै मत त्यहाँ लादिएको छ है, शक्ति चाहिँ देखाइएको छ भन्ने बित्तिकै त्यसैमा भुलेर त्यो जुन मत हो त्यसमा हामी भुल्न थाल्यौँ भने ती 62 मत मध्ये कुनै एक मात्रै मतमा हामी भुल्न थाल्यौँ भने, कोही श्रमण ब्राह्मण त्यो मतमा भुलियो भने त्यो श्रमण ब्राह्मण यो संसार चक्रबाट मुक्त हुन सक्दैन। 62 मध्ये एउटा मात्रै मतमा हामी भुल्यौँ भने पनि हामी यो संसार चक्रबाट मुक्त हुन सक्दैनौँ भनेर हो 62 थरीको जुन यो दिट्ठी है, मिथ्या दृष्टि भन्नु पर्ला यसलाई, त्यो बारे बयान गरिएको छ। त्यही भएर हामीले यस्तो यस्तोमा उपेक्षा भाव गर्न सकिएन, होस पुर्याउन सकिएन भने हामी जालमा पर्छौँ है, सांसारिक जालमा पर्छौँ। हाम्रो मेन लक्ष्य त सांसारिक बन्धनबाट कसरी मुक्त हुनु, त्यसको लागि हो यो चित्तलाई काम दिनुपर्ने है, एकाग्रताको पावर जमाउनु पर्ने होइन। कसिन ध्यानबाट नै गर्दा गर्दै एकाग्रताको पावर जमाएर अन्त्यमा अनित्य दुःख अनात्मालाई भित्री मनले बुझ्ने बित्तिकै हामी त सांसारिक चक्रबाट मुक्त हुन सकिन्छ। त्यसरी सांसारिक बन्धनबाट मुक्त हुन सक्ने भाग्यमानीहरूको घटनाहरू धेरै छन्। त्यही भएर हामीलाई यो सांसारिक बन्धनको जालले यो तान्ने जति पनि यो मिथ्या दृष्टिहरू छन् त्यसमा नपर्नु है, त्यसलाई उपेक्षा भाव राख्न सकुन् तिमीहरूले भनेर भगवान बुद्धले यस्तो अवस्थामा उपेक्षा भाव प्रयोग गर्नको लागि सिकाउनु भएको छ। यो 62 थरीका रहेछन् जुन त्यो मिथ्या दृष्टिहरू है। विश्वमा भएका यी 62 प्रकारका सिद्धान्त एउटा कसरी उपमा दिएको छ भने विश्वमा भएका यी 62 प्रकारका छन् यी सिद्धान्तहरू, हामीलाई सांसारिक बन्धनमा जकड्ने खालको यो सिद्धान्तहरू। यो सिद्धान्त एउटा सानो पोखरीमा भएका ठुल्ठुला माछाहरू एउटा जालोभित्र परे जस्तै होइन, त्यहाँ त माछा मार्नलाई त जालहरू फ्याँक्छ, बिचरा माछाहरू खाना भनेर त्यहाँ खाना राखेको हुन्छ, खाना भनेर खान जान्छ है, ठिक बेठिक छुट्याउन सकिएन भने त्यो माछाहरूले ए यो जालमा पर्नु हुँदैन है, हामी त यसमा पर्यो भने हाम्रो जीवन बर्बाद हुन्छ भनेर बेठिक यो भनेर थाहा पाएकोहरू त्यहाँ पस्दैनन्। तर यो खाना खाने भाँडो हो भनेर बेठिकलाई ठिक ठानेर खाना खान जानेहरू सबै जालभित्र परेर आफ्नो ज्यान गुमाए जस्तै है। यो जुन 62 थरीका सिद्धान्त दृष्टिमत छन् त्यो पनि जालै रहेछ अघि। माछाहरू एउटा जालभित्र परे जस्तै वा पर्न आए जस्तै विश्वलाई भ्रममा परिराख्ने दृष्टि जाल यो 62 थरीका छन् रे है। यस्तोमा उपेक्षा भाव राख्नु है भनेर भगवान बुद्धले यो उपेक्षा भाव राख्नुपर्ने, यो ब्रह्म विहारको अपेक्षा भनेको यस्तो यस्तो रहेछ, यस्तोमा अपेक्षा भाव राख्नु पर्दो रहेछ हामीले। अब यो धेरै विस्तृतमा छन् होइन। अब यो के के हुन् त भन्ने पनि हामीले अब त्यो अध्ययन गर्नै छ। त्यो हामी यो कोर्स अनुसार त धेरै डिटेलली चाहिँ जानु पर्दैन, फेरि हाम्रो कोर्स नसिद्धिएला भनेर। त्यही भएर मैले यो एउटालाई अब दीर्घनिकायमा छ भनेकोले मैले खोजेर अलिअलि यो पनि संक्षेपमा राखेको, मैले यस्तो भनेर लेखिएको छ है। अनि 3 मा आउँछ बोध्यङ्गको उपेक्षा भनेको छ। यो पनि बोध्यङ्ग अनुसार यसमा मध्यम निकायमा लेखियो हेर्नु भनेको छ 1-3 मा। 1-3 अनुसार आफूसँग उत्पन्न धर्महरूप्रति मध्यस्थ भाव भनेकै उपेक्षा, मध्यस्थ समता, समतामा रहने। अब यो पनि त्यो किताबै हेर्नुपर्छ, किताब हेरेर यसमा यस्तै अब एउटै एउटाको बयान हेरेर छुट्याउँदै पढ्न त रमाइलो हुन्छ, त्यही पनि टाइम त धेरै लिन्छ। त्यही भएर अब क्वेसनमा 10 प्रकारका यी उपेक्षाहरू के के हुन् भन्ने बित्तिकै हामीले त त्यो हेडिङ एउटा एउटा यो भनेर मात्रै दिनुपर्ने हो हुन त। त्यही भएर मैले छोटकरी छोटकरीमा लेखिदिएको छु। अनि वीर्यको उपेक्षामा अब यो वीर्यको त अस्ति पनि आइसक्यो नि है। अङ्गुत्तर निकाय अनुसार न अत्यधिक न शिथिल होइन, वीर्य पनि समतामा रहनुपर्ने हामी त है। धेरै वीर्य प्रयोग गर्नु नहुने। हाम्रो शरीर भनेको नि एउटा डुङ्गाको उपमा दिएको छ नि, डुङ्गालाई बेसरी खियाएर बेसरी युज पनि गर्नु नहुने, उसको क्षमता बाहिर पुग्ने गरिकन युज गर्यो भने चाँडै के हुन्छ, झुत्रो भएर जान्छ। फेरि त्यो झुत्रो भएर जाला भनेर युजै नगरिकन राखे पनि त्यसै खिया ल्याएर काम नलाग्ने हुन्छ अरे है डुङ्गा। त्यस्तै हाम्रो शरीर पनि त्यस्तै। यो शरीरलाई अब छिटोभन्दा छिटो मैले ज्ञान प्राप्त गर्नु छ, ल अब मेहनत गरौँ भनेर शरीरलाई अलिकति पनि आरामै नदिकन हतारिँदै बेसरी मेहनत, ध्यानको मेहनत पनि गर्नु नहुने रहेछ, शरीरले खेप्न नसक्ने गरिकन। त्यस्तो गर्दा पनि छिटो ज्ञान लाभ नहुने, शरीरलाई पनि चाहिने मात्रामा युज गर्नु पर्दो रहेछ कि। अनि धेरै अल्छी भएर है थिनमिद्धलाई उत्पत्ति गर्यो भने पनि हामी त्यहाँ ज्ञान लाभ गर्न सक्दैनौँ। त्यही भएर न अत्यधिक न शिथिल, यो यसमा प्रयोग गरेको है, न अत्यधिक न शिथिल रे, मध्यस्थ रूपमा हामीले मेहनत गर्नुपर्छ। वीर्य भनेको मेहनत है। अङ्गुत्तर निकाय अनुसार भन्छ, अङ्गुत्तर निकायमा यो उल्लेख भएको होला है। अङ्गुत्तर निकाय अनुसार न अत्यधिक न शिथिल वीर्यको प्रयोग गर्नु, वीर्यको उपेक्षा भनेको यही हो। यसलाई पनि उपेक्षा भन्दो रहेछ है। 10 प्रकारको उपेक्षामा वीर्यको उपेक्षा पनि छ। अनि 5मा आउँछ संस्कारको उपेक्षा। यसमा संस्कारको उपेक्षामा 8वटा संस्कारको उपेक्षा समाधिबाट प्राप्त हुने है, 10वटा संस्कारको उपेक्षा चाहिँ नि विपश्यना ध्यानबाट प्राप्त हुन्छ अरे। अब यो पनि अध्ययनै गर्नुपर्छ, कसरी त भन्ने कुरा डिटेलली हामीले बुझ्नको लागि त अध्ययन नगरिकन थाहै हुँदैन है। त्यही भएर यसरी पटिसम्भिदा मग्ग 1 अनुसार है पटिसम्भिदा मग्ग 1 अनुसार आएको निवरण आदिद्वारा राम्ररी जानेर निश्चय गरेर ग्रहण गर्नुमा मध्यस्थ भएको उपेक्षा भनिन्छ। यो अनुसार अध्ययन गरेर मध्यस्थ उपेक्षा हामीले युज गर्नु पर्दो रहेछ। यो पनि अध्ययनै गर्नु छ, बाँकी नै छ। अनि 6मा आउँछ वेदनाको उपेक्षा। वेदनाको उपेक्षामा जुन समय उपेक्षायुक्त कामावचरको कुशल चित्त उत्पत्ति हुन्छ है, जुन समय उपेक्षायुक्त कामावचर, कामावचर भनेको मतलब कामलोकमा शरण गर्ने चित्त है। कामलोक भन्ने बित्तिकै 11वटा त छन् है कामलोकहरू। यसमा प्राप्त हुने चित्त है, कुशल चित्त, त्यसमा पनि अकुशल कुशल छन्, त्यसमा पनि कुशल चित्त मात्रै छ। कामावचरको कुशल चित्त उत्पत्ति हुन्छ। यसरी हामी अभिधर्म पढ्ने बेलामा धम्मसंगीनी ग्रन्थ पढ्न आउँछ, अदुःखं असुखं भन्ने कुरा है कि। यो धम्मसंगीनी अनुसार आएको अदुःख असुख भनिने त्यही हो उपेक्षा, वेदनाको उपेक्षा। सुख पनि होइन, दुःख पनि होइन है, सुख पनि नमान्ने, दुःख पनि नमान्ने, समतामा रहने, त्यसलाई भनिन्छ यो वेदनाको यो उपेक्षा है। मध्यस्थ भनेकै उपेक्षा हो। अनि विपश्यनाको उपेक्षा छ, जुन त्यसलाई यसमा विपश्यनाको उपेक्षामा जुन छ, जुन भइसक्यो त्यसलाई त्याग्छ। भनेको मतलब हामीले बुझ्नुपर्ने कि भविष्य र भूतकाल है, भूतकाल भइसकेको गइसकेको आफूले गर्यो कुनै काम, म त्यसलाई हामीले मफटमा मैले गरेको अब के गर्ने होला, अब मलाई पाप लाग्छ, मैले यस्तो गरेँ अब के गर्ने होला भनेर त्यसलाई पश्चाताप है, सम्झ्यो कि पश्चाताप, सम्झ्यो कि पश्चाताप, मैले मफटमा गरेको है, त्यो जुन भूतकालमा भइसकेको त्यो जुन काम हो आफूले नगर्नुपर्ने गरे भन्नेलाई त्यसलाई बरोबर सम्झेर यो पश्चातापको आगोले मनलाई पोलाउनु भन्दा त्यो एकदम डेन्जर हो। त्यसलाई उ गर्नुभन्दा यो बितिसकेको कुरालाई अब मैले नथाहा पाएको बेलामा गरेँ, अबदेखि म गर्दिनँ, त्यो गल्ती म फेरि दोहोऱ्याउँदिनँ भनेर स्मृतिपूर्वक स्मृतिलाई अगाडि राखेर त्यस्तो गल्ती फेरि नदोहोऱ्याउनको लागि जागरुक रहन सक्यो भने त्यसले गल्ती दोहोऱ्याउँदैन है, गल्ती दोहोऱ्याउँदैन। अनि पछिको कदमलाई सही तरिकाले अगाडि डोर्याउन सक्ने भाग्य उसले उत्पत्ति गर्छ। त्यो पश्चातापलाई उसले निम्त्याउँदैन है। त्यसरी गइसकेकोलाई त्यो गयो सिद्धियो, फेरि फेरि सम्झिन होइन, बरु त्यो गल्ती फेरि नदोहोऱ्याउनु। गइसकेको जुन राम्रो राम्रो कार्यहरू छन् त्यसलाई मैले पहिला यस्तो राम्रो काम गरेको थिएँ, अब त्यस्तै राम्रो काम अहिले पनि गर्न सकौँ, राम्रो काम फेरि गर्नको लागि फेरि फेरि मेहनत गर्ने है। त्यसरी गइसकेकोलाई मैले यस्तो गरेँ उस्तो गरेँ भनेर घमण्ड ल्याउने होइन। राम्रो काममा पनि त्यो राम्रो काम गरेको थिएँ, अब फेरि गर्नु, फेरि फेरि गर्न सकोस् मैले भनेर त्यसलाई निरन्तरता दिने अभ्यास गर्ने होइन। राम्रो कामबाट घमण्ड नल्याउने, नराम्रो कामबाट पश्चाताप नल्याउने, यही हो उपेक्षा है। अनि जुन छ अहिले वर्तमान अवस्था, त्यो जुन वर्तमान अवस्था छ त्यसलाई स्मृति अगाडि राखेर बाटो नबिराउने गरिकन है, राग द्वेष रूपी क्लेशबाट टाढा रहेर समतामा चित्त राखेर अगाडि बढ्न सक्यौँ भने है, जे होस् समता राग पनि आउन नदिने, द्वेष पनि आउन नदिने। यसरी यो जुन क्लेश छ हामीलाई बाटो बिराउन दिने क्लेशहरूलाई भित्र नै नछिर्ने गरिकन स्मृति साथमा राखेर, स्मृति जब अगाडि बस्छ तब राग आए पनि हामीलाई होस हुन्छ, द्वेष आए पनि होस हुन्छ, हैन। जब होसियारी मान्छे हुन्छ त्यो होसियारी मानिसले राग द्वेष रूपी विभिन्न क्लेशहरू जति पनि छन् आउने बित्तिकै होस, ए आयो ल यसलाई छिर्न दिनु, आयो भन्ने बित्तिकै उनीहरू भाग्छ। जब बेहोसी हुन्छ आउँछ क्लेशहरू। त्यही भएर वर्तमान अवस्थामा क्लेश भित्र नदिने, भूतकालको अवस्थाको क्लेश फेरि दोहोरिन नदिने, यसरी चित्तलाई मध्यस्थतामा राख्न सक्ने अवस्था सिर्जना भयो भने यहाँ विपश्यनाको उपेक्षा प्राप्त हुन्छ, हैन। भूत र भविष्यलाई भूत र भविष्यको कल्पना नडुबिने, हैन, नडुब्ने। अघि भने जस्तै भूतकालको नराम्रो कार्यले पनि हाम्रो मनमा प्रभाव पर्न नदिने, तर झन् राम्रो बाटोमा जानलाई त्यो मास्टर भइदिने, ए यस्तो गरिसक्यो अब म अब नगर्ने त्यो भनेर त्यसलाई बिर्सेर वर्तमान कालको समयलाई समतामा राख्न सक्ने शक्ति हामीमा भयो भने त्यो जस्तो राम्रो उपेक्षा अरू हुँदैन। त्यो उपेक्षाले हामीलाई धेरै राम्रो मद्दत दिन्छ विपश्यना ध्यानको लागि, है, चित्तलाई राम्रो बाटोमा डोर्याउनुको लागि। यही हो विपश्यना उपेक्षा। अब मध्यस्थ भएको उपेक्षा छ यहाँ, है। त्यसमा छन्द अधिमुख मनसिकार तत्र मज्जतता करुणा मुदिता काय दुश्चरित्र विरति वची दुश्चरित्र विरति मिथ्या जीव विरति आदि भन्नेहरू छन्। यसमा त धेरै लामो बयान गरिएको छ, तैपनि अब यो 9वटा हो कि कतिवटा पोइन्टहरू जाँचको लागि केही गरी सोधियो भने लेख्नु मिल्ला भनेर मैले यो पनि 9वटा राखिदिएको, कण्ठ गर्नलाई काम लाग्छ यो। वची दुश्चरित्र विरति भन्ने बित्तिकै अब वची मुखबाट होइन, मुखबाट नराम्रो जे होस् न शील बिगार्ने वचनहरूबाट टाढा रहने, शरीरबाट नराम्रो काम गर्नेबाट टाढा रहने, मिथ्या जीव भनेर अब सम्यक जीवमा रहने, मिथ्या जीवलाई हटाउने, यस्तै यस्तै छ। अब म तत्र मजतता भन्ने बित्तिकै अब मध्यस्थता भइहाल्यो। करुणा चेतना होइन, चतुर्ब्रह्म विहारमा त करुणा मुदिता मैत्री, करुणा मुदिता उपेक्षा, उपेक्षाको त कुरै आइरहेछ यसमा। यसमा करुणा मुदिता दुईटा पनि राखेको रहेछ। अब छन्द भनेको इच्छा भइहाल्यो, अधिमुख भनेको त्यो त्रितवरबाट आफ्नो के भन्ने अब मनबाट अधिष्ठान जस्तै है, मनसिकार भनेको मनको काम भइहाल्यो। यसरी यो उपेक्षा भन्ने बित्तिकै हाम्रो चेतना, हाम्रो चित्तमा यो जुन क्लेशहरू छन्, यो क्लेशहरू भित्रिन नदिन यो सबै यो राम्रो कार्यहरूमा रहनको लागि हामीलाई सल्लाह दिएको यो तत्त्वहरू हुन्। यी धर्महरूमा मध्यस्थ हुने यो सबै यो पोइन्टहरू छन् नि, यिनीहरूमा मध्यस्थ भएर रहनु नै उपेक्षा हो भनेर यसमा प्रस्तुत गरिएको छ। अनि 9मा आउँछ ध्यानको उपेक्षा। अग्रमुख ध्यान सुखमा पनि पक्षपात नगर्ने उपेक्षा हो भनेको छ है। अब मेन चाहिँ अब ध्यानमा विभिन्न स्टेजहरू आउँछन्, तीमध्ये अग्रमुख ध्यानको सुखमा पनि पक्षपात नगर्ने भनेको मतलब त्यसमा नढल्किने कार्य पनि उपेक्षा हो है। अनि आउँछ 10मा पारिशुद्धिको उपेक्षा भनेर चाहिँ यसमा धर्मको उपशमन भनेको मतलब धर्महरूको उपशममा पनि नलाग्ने रे। जुन यो प्राकृतिक धर्म नियमहरू छन् त्यसको शान्तिमा, शान्ति भावमा पनि लीन भएर नभुल्नु भनेको हो। नभुल्नु पनि उपेक्षा नै हो। उपशम भनेपछि यो आनन्द र शान्त है। यसो भने 10 प्रकारको यसरी उल्लेख गरिएका छन्। अब यो सबै एउटा एउटामा विस्तृतमा जाँदा अलि टाइम चाहिँ लिन्छ है। त्यही भएर अब अलि छोटकरीमा मात्रै मैले यसमा राखिदिएको छु। अब तृतीयसम्म गयो, अब चतुर्थ र पञ्चम बाँकी छ। अर्को एक पटकको क्लासमा चाहिँ त्यो सिद्धिन्छ होला। टाइम चाहिँ धेरै लिँदो रहेछ। बल्ल द्वितीय तृतीय ध्यानसम्म गयो। अब यसमा यहाँहरूलाई गाह्रो केही छ कि नबुझिनेहरू?
गुरुमा।
नबुझ्ने त अब अर्को अर्को किताब हेरेर अध्ययन गर्नु भनेर राखिएको छ। मैले त्यो किताबहरूको पनि नाम दिएको छु यसमा, मध्यम निकाय, दीर्घ निकाय। यति हो आजको।
गुरुमा। गुरुमा।
हजुर।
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 वन्दना गुरुमा। छौ एउटा प्रश्न अघि जवनको आएको थियो नि, त्यो अलिकति बुझेन, एकचोटि संक्षिप्तमा एकचोटि बुझाइदिनु न।
सुखी जीवन। ए, जवन चित्त?
हजुर।
जवन चित्त, जवन चित्तमा नि अब 17वटा चित्तस्कन्धहरूमध्ये लास्टमा जवन चित्त 7वटा आउँछ भनिएको छ। तीमध्ये पनि अब यो द्वितीय ध्यानमा, प्रथम ध्यान वितर्क विचार कहाँ पुग्यो? द्वितीय ध्यानमा 5वटा, यो चित्त दौडिने 4 र 5मा भनेको छ। यसमा तृतीय ध्यान, 4 र 5 जवन चित्त दौडिन्छन् भनेको छ यसमा। त्यही आलम्बनमा भनेको मतलब यसमा के वितर्क विचार होइन, प्रीति सुख एकाग्रता, प्रीति सुख एकाग्रता मध्ये पनि प्रीतिको पावर अलिक बढी दौडिँदो रहेछ। त्यसमा ती मध्ये पनि जसको अन्तमा भनेको छ, जसको अन्त भनेको मेरो विचारमा 4 र 5 मा हो यो रूपावचर र तृतीय के शेषमा कामावचर भनेको छ। अब 4 र 5 मा रूपावचर चित्त अनि कामावचर चित्त। त्यसपछि अब 6 र 7 त बाँकी छ। 6 र 7 मा हुन्, त्यहाँ पुग्ने बित्तिकै अलिकति त्यहाँ भवङ्ग चित्तले ठाउँ लिइसकेका हुन्छ। यो चित्त क्षण, यो चित्त क्षण त हामीलाई यति भनेर बाँध्नै सक्दैन। यो त एउटा चित्त क्षण मात्रै हो, यो एक चित्त क्षण। अब त्यसलाई सेकेन्ड भन्ने कि के भन्ने के भन्ने, टाइमको भाग दिनै गाह्रो छ। एउटा अब उपमाको लागि हामीले एउटा कुनै वस्तु, एउटा पेन राख्यो, पेन राखेर यो पेन हो भनेर थाहा पाउने जुन त्यो चित्त क्षण छ, त्यो चित्त क्षणभित्र 17 वटा चित्त स्कन्ध चलिसकेका हुन्छ। यो पेन हो भनेर चिन्ने अवधिभित्र 17वटा चित्त स्कन्ध चलिसकेका हुन्छ। ती मध्ये पनि लास्टको सातवटा जवन चित्तमा, त्यो सातवटा जवन चित्तमा पनि अब यो त कसिन ध्यानको भयो है। कसिन ध्यानमा, कसिन ध्यान बस्दा बस्दै कुनै एउटा चिज हेऱ्यो, अब तेजो कसिनै भन्यो, तेजो कसिन हेर्दा हेर्दा हेर्दै त्यो तेजो कसिनमा यो जुन त्यो बत्ती छ, बत्तीमा हेर्दा हेर्दै त्यो बत्ती भनेर हेर्न त हेरिरहेको छ, थाहा पाउनु पनि पाइरहेको छ। त्यो चित्त 17 स्कन्ध त बेत्रो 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 बेत्रो, त्यसपछि त्यो, त्यसपछि त्यो, त्यसपछि त्यो, 17वटा चित्त स्कन्ध त छेन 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 छेनमा आइरहेको हुन्छ। ती मध्ये पनि एउटा चित्त स्कन्धमा 17वटामा पनि सातवटा जवन चित्तमा, त्यो सातवटामा नि, यो एउटा 5 र 5, 4 र 5, 4 र 5 मा भनेको छ के रूपावचर र कामावचर है, रूपावचर र कामावचर हुन्छ रे। त्यसपछि दुईवटा त भनेकै छैन, दुईवटाको मेरो विचारमा त्यहाँ भवङ्ग अस्तिको प्रथम ध्यानबाटै थाहा हुन्छ। 4 5 मात्रै ल्याएछ, त्यसपछि भवङ्ग भनेको छ। अब यसमा पनि 4मा रूपावचर चित्त, 5मा कामावचर चित्त, अनि 6 र 7 र भवङ्ग, त्यही हो।
हजुर।
त्यो मध्ये रूपावचर र कामावचरमा पनि अब प्रीति पनि, प्रीति सुख एकाग्रता, प्रीति सुख एकाग्रता, यो तीनवटा पनि त्यसैमा आइरहेको हुन्छ। तर 6 र 7 मा चाहिँ भवङ्गै हो त्यो। उनीहरूले उल्लेख, यसमा उल्लेखै छैन, भवङ्गको उल्लेख गरेको छैन। 4 5 सम्मको मात्रै भनेको छ। 1 2 3 4 5, 1 2 3 4 5। अनि त्यही भएर यसमा उल्लेख गरिएको प्रीति सुख एकाग्रता हो। प्रीति सुख एकाग्रताको मध्ये पनि प्रीति यसमा अलि बढी हुन्छ, बढी भइरहेको हुन्छ। त्यही भएर उसले प्रीतिलाई अलिकति हटाउन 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 खोज्छ तृतीय ध्यानमा। अनि 4 र 5 मा पुग्ने बित्तिकै रूपावचर र कामावचरले साथ दिइरहेको हुन्छ, आइरहेको हुन्छ उनीहरू। त्यसपछि भवङ्ग भवङ्ग भवङ्ग, यसको स्टेप त्यही हो। त्यो हरेक 17वटा चित्तस्कन्ध त आइरहेको हुन्छ, आइरहेको हुन्छ। अब त्यो भावको भन्दा पनि वेगमा चित्त चलिरहेको हुन्छ। यो किताबमा यसरी नै उल्लेख भएको छ। 4 5 मा त रूपावचर र कामावचरै भनेको छ।
गुरुमा, अनि यो 10 लक्षण युक्त सम्बन्धित तृतीय ध्यान भनेको छ नि, त्यो 10 लक्षण भनेको यही 10 प्रकारका उपेक्षाहरू हुन्?
10 लक्षण है कुनमा पर्यो? 10 लक्षण ब्रह्मविहार अपेक्षा दिग्नेका होइन, यो माथि हो। 10 प्रकारको अपेक्षा। यसरी यसलाई एक अङ्ग रहित दुई अङ्गयुक्त हो। यसरी उसलाई एक अङ्ग रहित दुई अङ्गयुक्त है, त्यो चाहिँ अब हामीलाई बुझिसक्यो। यो चाहिँ एक अङ्ग रहित भने प्रीति यसमा अलिक कमजोर भइसकेको हुन्छ। दुई अङ्ग भनेपछि सुख र एकाग्रता भयो। त्रिविध कल्याणकर 10 लक्षणयुक्त सम्बन्धित तृतीय ध्यान प्राप्त भएको हुन्छ। हो, 10 लक्षणयुक्त भनेको यो उपेक्षाहरूको लक्षण। 10 लक्षण के के त भनेर अनि यसमा 10 प्रकारका उपेक्षाहरूबारे विस्तृत उनीहरूले दिएको। 10 लक्षण यही हो। त्यही भएर तृतीय ध्यानमा उल्लेख भएको यो।
गुरुमा, यो जुन यो वीर्य उपेक्षा छ नि,
हजुर,
वीर्य उपेक्षा छ नि, यो वीर्य उपेक्षा, वीर्य उपेक्षा चाहिँ त्यो जस्तै बढी भयो कम भयो भने आफैले थाहा पाएर चाहिँ मध्यस्थमा रहनु पर्यो।
हो, वीर्य धेरै बढी भयो भने पनि छिटो ज्ञान प्राप्त नहुने, त्यो आफैले आफैले थाहा पाउनु पर्ने के, आफैले थाहा पाउनु। आफूलाई यो शरीर अलि शरीरले अलि काम गर्नलाई अलि गाह्रो भयो, आफैलाई अलि नि धेरै अलि सास्ती भए जस्तो, अलि शरीर नि जे होस् न धेरै थकाइ लाए जस्तो, यो काम गर्नलाई अलि गाह्रो भए जस्तो त आफैलाई फिल हुन्छ। त्यो भए पनि ओहो मैले त यो प्राप्त गर्नै पर्छ, जसरी भए पनि गर्नुपर्छ भनेर धेरै यसलाई दुःख दिन नहुने रहेछ। मैले अस्ति पनि एउटा उपमा दिएको थिएँ कि, उपमा भनेको मतलब एउटा घटना, भिक्षु आनन्दको त्यस्तै भएको।
भित्रै अब सबैजना अरहन्त भइसक्यो, आफू त्यहाँ जे होस् न अरहन्त भएको छैन। त्यहाँ ठुलो कार्यक्रममा आफूलाई त्यहाँ जानु छ, सबैजना 101 अरहन्त, उहाँलाई यो अरहन्त यो क्लेश गनायो, क्लेश गनायो भनेर सुनाएर ल्याएको थियो। भनेको मतलब सोतापन्न आनन्द भन्ते मात्रै, सबैजना अरहन्त, अरहन्तहरूको बिचमा समूहमा आफू सोतापन्न भएको मात्रै व्यक्ति अलि त मनमा त हीनता बोध त भइहाल्यो। अनि मैले त जसरी भए पनि यो कार्यक्रममा जानलाई त म त अरहन्त हुन्छु बा, अरहन्त हुनै पर्यो, नभई भएन भनेर बेसरी मेहनत गर्नुभएको, रातभरि नसुतेर नसुतेर मेहनत गर्यो, जति मेहनत गर्यो अरहन्त हुन नसकेर हिँड्नै नसक्ने, अब सङ्क्रमण गर्दा गर्दै थकाइ लाग्यो, अब भएन बा, एकचोटि त आराम लिनु पर्यो। अब त्यो क्षणमा आनन्द भन्तेले जसरी भए पनि म अरहन्त हुन्छु भनेर उहिले मेहनत त गर्नुभयो। शरीर धेरै नै थकाइ लाएर हिँड्नै नसक्ने भएकोलाई उहाँले त्यति ध्यान नै दिनु भएन, ध्यानै दिनु भएन। जसरी भए पनि म नसुतेरै भए पनि अरहन्त हुने भनेर मेहनत गर्नुभयो। तर सक्दै नसकेपछि एकछिन अब म अब बिहान बिहान पख हुन लागिसक्यो, एकछिन यसो पल्ट्यौँ, सक्दै नसकेर भनेर यसो पल्टिनु भएको नि, आराम नपुगेको त्यो वीर्य बढी भएर है। एकछिन आनन्दले अब पल्ट्यौँ बा भनेर ओछ्यानमा पल्टिनु भएको, यसो पल्टिने बित्तिकै शरीरले अलिकति आराम प्राप्त भयो। शरीरलाई अलिक आराम प्राप्त हुने बित्तिकै उहाँको टाउकोले तकियामा छोया छैन, खुट्टाले बेडमा है त्यो ओछ्यानमा छोया छैन, शरीरको बिच भागले मात्रै, बिच भागले यसो पल्टिने बिच भाग, शरीरको बिच भागले मात्रै ओछ्यानमा यसो छोएको थियो, यसो यो शरीर तन्काउनै पाएको छैन है। त्यो अवधिमा अलिकति भए पनि त्यो आराम प्राप्त भएको कारणले त्यहाँ त्यो ज्ञान प्राप्त गर्ने उहाँलाई क्षमता उत्पत्ति भएको। त्यही भएर यो शरीर भनेको डुङ्गा जस्तै, डुङ्गाबाट काम लिनको लागि हामीले डुङ्गालाई पनि अलि हेरविचार पनि गर्नु पर्दो रहेछ। यसलाई बेसरी जोत्नु नहुने रहेछ। डुङ्गालाई बेसरी जोती मात्रै राख्यो भने यो छिट्टो नै झुत्रो भएर जान्छ। त्यसै हाम्रो यो शरीर पनि डुङ्गा हो। यो डुङ्गालाई अलिकति जतन पनि चाहिन्छ। धेरै काम नगराइकन त्यसै राख्यो भने पनि खिया लगाएर खतम हुन्छ हाम्रो शरीर। यसलाई बेसरी जोत्नु पनि नहुने, यसले काम दिँदैन। त्यो बेला भिक्षु आनन्दले बेसरी यो शरीरलाई जोतेको कारणले यो शरीर शिथिल भएर ज्ञान प्राप्त गर्ने क्षमता लिन सक्नु भएन। जब ओछ्यानमा एकछिन पल्टिनु भयो, अलिकति आराम प्राप्त हुने बित्तिकै टाउकोले तकियामै नछुने बेलामा, खुट्टाले ओछ्यानमै नछोएको बेलामा अरहन्त हुनुभएको आनन्द भन्ते। त्यसैले वीर्य धेरै पनि हुँदैन, कम पनि हुँदैन। यसलाई आफैले होसपूर्वक निहाली राख्नु पर्दो रहेछ, आफैले थाहा पाउनु पर्दो रहेछ। बुझ्नुभयो?
यो त बुझेँ होइन गुरुमा, यो हजुरले जुन भन्नुभयो नि, यो अरहन्तहरूले जुन यो क्लेश गनायो भनेर भनेको यो चाहिँ
चित्त बुझेन।
हजुर।
चित्त बुझेन।
हजुर गुरुमा।
हुन त हो, यसो हेर्दा अरहन्तहरूले पनि त्यसो भन्छ र जस्तो लाग्छ अघि। तर उहाँलाई अलि चित्त दुखाउनलाई भनेको चाहिँ होइन, त्यो हामीले पनि अलि सकारात्मक ढङ्गले नै बुझ्नु पर्दो रहेछ के। यसो हेर्दा त्यस्तो अरहन्त भएको बेला पनि त्यस्तो होच्यारो कुरा गर्छ जस्तो लाग्छ। तर जे हो, सङ्गायना गर्ने समय आइसक्यो। सङ्गायनामा जति पनि क्वेसनहरू उठिन्छ, त्यो क्वेसनको एन्सर दिन सक्ने क्षमता भिक्षु आनन्दमा मात्रै छ।
त्यही भएर त्यो भिक्षु आनन्द अरहन्त नभएसम्म सङ्घायना गर्न मिल्दैन। सबै अरहन्तै अरहन्तको जमातमा भिक्षु आनन्द त अरहन्त हुनैपर्छ। त्यही भएर उसलाई केही त्यस्तै शब्दहरू प्रयोग भयो भने उसले अलि मेहनत गर्छ कि, मेहनत नगरिकन ज्ञानबाट माथि चढ्न त सक्दैन। त्यही भएर उहाँले मेहनत गर्छ कि भनेर त्यो शब्द प्रयोग गर्नु भएको हुनुपर्छ अरहन्त भन्तेहरूले। जब उहाँले त्यो शब्द कानमा गयो तब उहाँ त अनि निन्द्रै नलागेको नि। जे होस् न, अलि हामी कुनै पनि स्टेजबाट माथि उठ्ने हो भने अलि डरभर पनि हुनुपर्छ। डरभर भएको मान्छेले मात्रै राम्रो काम गर्छ हगि। हाम्रो बच्चाहरू पनि उनीहरू फेल होला, साथीहरूको माझमा आफू फेल भएर बस्नु पर्यो भने त बेइज्जत भनेर आफू फेल हुने डरभर छ भने मात्रै राम्ररी मेहनत गर्छ। तर फेल भए पनि पास भए पनि मतलब छैन भन्नेहरूले त्यो जाँचमा पास गर्न सक्दैन। डरभर चाहिँ चाहिन्छ। त्यही भएर आनन्द भन्तेलाई पनि त्यही डरभर होस्, उसले छिटो मेहनत गरेर अरहन्त अवस्था प्राप्त गरोस् र सङ्घायना राम्ररी चलोस् भनेर त्यो अरहन्त भन्तेहरू यो वचन सुनाएको हुनुपर्छ। तर यो वचन सुनाएपछि हो उहाँले धेरै नै मेहनत गर्नुभयो।
थौं त यसमा दिखा छ, जुल?
हजुर, ज्यू भन्ते।
आज गुरुमाले, वीर्यवती गुरुमाले क्लास दिनुभयो, त्यसको लागि गुरुमाले धेरै धेरै साधुवादसहित सहयोगी सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु र अहिले सहभागी सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु। अब हाम्रो अर्को क्लास 6:15 बजे अज्ञान गुरुमाको हुनेछ भने 8:35मा विशुद्धानन्द भन्तेज्यूको विशुद्धिमग्ग रहनेछ। सबैलाई मङ्गल कामना छ।
साधु, साधु, भन्ते वन्दना।
साधु, साधु, साधु।
वन्दना गुरुमा।
सुखी जुइमा, निरोगी जुइमा।
मैत्री।
हजुर भन्ते।
हजुर, हजुर।